सदाचार भनेको गुड कन्डक्ट हो, राम्रो आचरण गर्ने भनेको सदाचार, राम्रो आचरण गर्ने भनेको। अब यतिका कानुन छँदैछन्, सदाचार किन चाहियो भन्ने पनि प्रश्न उठ्ला, अथवा सदाचार कानुन हो कि होइन भन्ने प्रश्न पनि उठ्ला। म यी सबै विषयतर्फ गएन। खालि मेरो आग्रह के हो भने कानुन र सदाचार नीतिमा के फरक होला त भन्दाखेरि कानुन भनेको एक्सटर्नल फोर्सले इम्प्लिमेन्ट गर्नका लागि प्रयोग हुन्छ। जस्तो हामी कानुन बनाउँछौँ, कसैले कानुन मानेन भने प्रहरीले, प्रशासनले, सरकारले अथवा भनेको निकायले त्यो लागू गराउँछ। कहाँबाट? बाहिरबाट। सदाचार भनेको मानिसले आफ्नो भित्रबाट राम्रो गर्नका लागि उत्प्रेरित गर्ने विषय हो। त्यसो भएको हुनाले यसलाई चाहिँ त के भने एउटा एक्सटर्नल फोर्स र एउटा इन्टर्नल फोर्सका रूपमा हेर्नु पर्ला भन्ने लाग्छ। त्यसो भएको हुनाले व्यक्ति व्यक्तिलाई ठिक गर्नका लागि उत्प्रेरित गर्ने नीति हो। यो आवश्यक छ, जरुरी छ। सरकार यो नीतिलाई पारित गरेर लागू गर्नका लागि प्रतिबद्ध छ, ढिलो भएको छ। म यसमा प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। कानुन सानुन मलाई थाहा छैन, मलाई जे मन लाग्यो त्यही हुन्छ भनौँ त, त्यसो होइन नि। मेरो आग्रह के हो भने लोकतन्त्रका आधारभूत तत्त्वमध्येको विधिको शासन एउटा तत्त्व हो। विधिको शासन भनेको विधि कानुनबाटै शासन हुन्छ है, व्यक्तिले शासन गर्दैन भन्ने मान्यता हो नि। त्यसो भएको हुनाले अब त्यो कुरालाई फाइल खोल्ने कुरासँग जोडियो, म यता धेरै जान्न। यो फाइल खोल्ने भने के हो? फाइल खोल्ने भने मुद्दा चलाउने भने होला नि, त्यही होइन? अथवा फाइल खोलेर खालि यसो फाइल छ यहाँ भनेर देखाउने त होइन होला, मुद्दा चलाउने भने होला। अनि लोकतन्त्रमा मुद्दा कानुन बेगर चल्छ? मलाई मेरो माननीय कमरेड झक्कुसँग साह्रै रिस उठ्ला रे, अनि मुद्दा चलाइदियो भन्ने मलाई लाग्यो रे, अनि मान्य झक्कुलाई मुद्दा चलाउन कानुन चाहिँदैन भने रहरमा मुद्दा चल्दैन, कसैका चाहनाले मुद्दा चल्दैन, मुद्दा पनि कानुन बमोजिम चल्छ भन्ने मेरो आग्रह हो। मान्छे मुद्दा चल्दा पनि कानुन बमोजिम चल्छ, कुनै मुद्दा चलेको छ भने छुट्न पनि कानुन बमोजिम छुट्छ भन्ने मेरो आधारभूत मान्यता हो। यति मैले निवेदन गरेँ।